अहिले चाहिँ सिकाउँदै हुनुहुन्छ भनौँ न।
यसरी माथि निकाल्नुहोस्, दुईवटा यसो गर्नुहोस् अनि यसरी लाउनुहोस्, यसो गरेर ठ्याक्कै घुमाइदिनुहोस्।
अच्छा अच्छा, यसो।
सिकाइ
भइगयो नि।
राख्नु भएको छ यहाँ म्याक्स दाई।
यो यसमाथि यो हाम्रो प्राविधिक आउँदैछ नि घरिघरि।
हजुर, बिहान आउनुभयो अरे उहाँहरू।
यो कति कति सुते, यो किन यस्तो गर्नुपर्ने रहेछ, के रहेछ नि?
यो एउटा 3 सुते हो, यो 4 सुते हो।
ए तल्लो चाहिँ सानो हुनुपर्ने रहेछ।
तल 3 सुते, यो 4 सुते हो।
यो पन्जाहरू छ कि छैन हाम्रो? पन्जा यसो लाउनु क्या लेख्दिनँ त।
होइन, पन्जाले अप्ठ्यारो हुन्छ यहाँ।
हो,
पन्जा त पन्जा बाँधिँदो रहेछ।
होइन यस्तो छ कि ए अँ, यो त सुताइ हो हाम्रो लागि त,
हजुर। ओहो, यति काम त सुतै भन्नुहुन्छ भनेपछि उहाँ कति चाहिँ अब मेहनती हुनुहुन्छ त होइन।
सुताइ हो यो, नाटेका सुताइ हो।
सिक्नुहोस् है, सिक्नुहोस्। अब हाम्रो देशको नेताहरूले नि उहाँबाट सिक्नुहुन्छ भने देश बन्यो होइन, अब नत्र गफै मात्रै गर्नुहुन्छ भने चाहिँ हुँदैन।
हिजो काम आउनु पर्छ।
गरेको नि उपलब्धि हुनु पर्यो। धेरै बोल्यो।
हजुर,
आमा यहाँनिर छिटोभन्दा छिटो सक्ने हो भनेर अलिकति हामी पनि उयो गर्दैछौँ नानी।
सक्ने हो भनेर। ल यहाँ देख्न सक्नुहुन्छ टहराबाट यसरी। ए कस्न त आउँदो रहेछ नि होइन?
आउँछ आउँछ, आता है मलाई पनि थोरै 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 आता है, जल्दी जल्दी करना पड़ता है।
थोरै थोरै आता है, छिटो सकाउँ भनेर हो।
हो नि, छिटो सकौँ भनेर नानी चाँडो चाँडो गर्नु पर्ता
ल यहाँ
त्यसो त यो पनि त बिग्रो नि।
है।
ल कस्तो कस्तो लागिरहेछ आज धमाधम रड बुनाइ होइन?
ए बाबा, मैले अस्ति भनेको थिएँ नि, रड बुन्ने कार्यक्रममा चाहिँ म अवश्य आउँछु भनेर।
हजुर।
त्यही भएर मलाई एकदमै नानी मनपर्छ क्या, यो बुन्नु चाहिँ साह्रै मनपर्छ क्या मलाई, अलिअलि अनुभव पनि छ, त्यही भएर मलाई यो चाहिँ साह्रै मनपर्छ हौ।
ए हजुर। ल रड बुन्नुमा चाहिँ
पहिले पनि गर्नुभएको रहेछ नि त।
हजुर, यो चाहिँ हाम्रो यहाँ एडिबीले बाटो बनाउँदाखेरि कि नानी, मैले पनि अलिअलि यसो त्यो भइहाल्यो हेरेकोमा हात बढाएको थिएँ नानी, कपी गरेको थिएँ, जेको कपी गर्दा नि यो त सक्सेस पो हुने रहेछ हौ।
ए पहिलेको अनुभव हो। हजुर है, आज काम लाग्यो फेरि।
अब्बुई धेरै नि नानी, धेरै। हेर न, यो म दाजुलाई यहाँ कहाँ हुत्याइदिइसकेँ।
चाबी छ यसको?
अनि मेरो पहिलो पटक हो जिन्दगीमा यो
ए पहिलोचोटि। ल दाईको अनुभव पहिलोचोटि, यता राधा दिदीको दोस्रोचोटि हो,
जाली बुन्नु पनि पहिलो पटक हो। जाली बुन्नु पर्फेक्ट भयो, अब यो
हजुर, यो
दोस्रोचोटि हो तपाईँको
पनि आजदेखि पर्फेक्ट भयो।
दोस्रो त नानी यस्तो गर्नु पाउनु नि एउटा सौभाग्य रहेछ, साह्रै खुसी लाग्यो बाबु, यति नै गर्नु पाइयो मैले, जे होस् मर्नुभन्दा अगाडि नै होइन दाजु, बा
है। ल यस्तो छ,
हो नि,
के थाहा भोलि यो यस्तो बटार्नु पाउने हो कि नपाउने हो नानी,
योभन्दा
बटार्नु।
आजै
गौरवको कुरो हो हामीले
बटारिहाल्नुपर्छ है।
ल है, ल आजै बटार्नुपर्छ।
देशको लागि होइन।
हजुर,
हजुर।
ए पर्फेक्ट भइसक्यो। अनि
ओहो च्याम्पियन है।
च्याम्पियन पहिलो पटक यो चाहिँ।
यता दाईको चाहिँ पहिलो अनुभव होइन।
हजुर,
ल यस्तो छ,
अब सबै काम गरियो तर यो चाहिँ गरेको थिएन, आज गर्नु पाइयो।
चाबी छ तपाईँको?
आज गर्ने मौका पाइयो।
पाइयो
ल
त गर्ने हो। यसरी फन फन घुमाइदिने रहेछ है।
घुमाइदिने हो।
ए
ल
सट्टी सट
फनफनी घुमेर ए श्रमदान नाचन सोइ सोइ,
ल रमाइलो पनि होइन।
श्रमदान नाचन सोइ सोइ भन्नु दाजु।
हो नि,
मोर लाने के भन्नु दाजु, बटार्ने हो,
बटार्ने हो बटार्ने हो।
बटार्ने हो राम्रोसँगले।
ल यसरी काम भइरहेको छ। म चाहिँ अब ब्याक हुनु पर्यो है उहाँहरूको काम देखाउँदै। ल धन्यवाद है तपाईँहरूलाई, तपाईँहरूको अनुभव होइन मौका यहाँ गर्दै हुनुहुन्छ रड बुन्ने काम धमाधम र टेक दाईसँगको कुराकानी, म्याक्स दाईसँगको कुराकानी, सबैसँगको कुराकानी गर्दै अब चाहिँ म निस्किन्छु।
बहिनीलाई पनि सबै गर्नुपर्छ।
यहाँसम्म पुग्नु भएको छ। अब लगातार काम भयो भने 5 दिनमा सक्ने भन्दै हुनुहुन्छ रड बुन्ने काम, र नियमितै जानकारी दिँदैछु। यस्तो छ। ल अहिले चाहिँ मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको रहेछ होइन अनुगमनको लागि। ल यहाँ उहाँ पनि अब यहाँ रड बुन्नको लागि।
हो
ओ यो ल्याउनु यस्तो राम्रो सलक्क परेको।
कतिवटा
दुईटा।
ल यो वेलकम कटेज।
देख्नुभयो, म त कति भाग्यमानी रहेछु, आज हाम्रो मेयर साहबसँगै जाली बुन्नु पाएँ। आमामा, कम लकी हो त म कम लकी हो त।
गीत चाहिँ नगाउनु है, बिचरा फेरि गीत गाउनु थाल्यो भने त फेरि खतम हुन्छ।
देख्नुभयो
ल अहिले यहाँ मेयर हर्क साम्पाङ आफै आएर होइन।
कति राम्रो
यसो
देख्नुभयो, ठ्याक्कै म कति भाग्यमानी रहेछु त।
यसो यसो मात्रै गर्नुहोस् नि, ठ्याक्कै यसरी लाउनुहोस्,
ल एकदमै लक्की यहाँ म्याक्स दाइले चाहिँ सिकाउँदै हुनुहुन्छ भनौँ न।
यसरी माथि निकाल्नुहोस्, दुईवटा यसो गर्नुहोस् अनि यसरी लाउनुहोस्, यसो गरेर ठ्याक्कै घुमाइदिनुहोस्।
अच्छा अच्छा, यसो।
सिकाइ
भइगयो नि।
ल म्याक्स दाइसँगै यहाँ
आहा, नयाँ खालको पो भेटाइयो त आज फेरि,
है नयाँ अनुभव।
नयाँ खालको भेटाइयो। यसो होइन त, अनि यसो
धान फलाउँछ, हामी चाहिँ मङ्सिरमा धान रोपौँ न।
ल आफै आएर होइन वेलकम कटेजको लागि अहिले यहाँ रड बुन्दै हुनुहुन्छ।
दुई सरो गरेर ए ल नेक्स्ट टाइमबाट आयो। ए यसो गरेर
होइन, यो होइन, सिधै अघिकै
यसरी पनि हुन्छ होला हौ।
त्यो उसमा हुँदैन, रडमा हुँदैन है, रडमा हुँदैन।
ढिलो हुन्छ, यसो गर्नु पनि छिटो हुन्छ।
यसरी के हुन्छ
हुन्छ, त्यसरी पनि ढिलो हुन्छ अलिकति।
ल हातैले
के लाग्ने रहेछ। फेरि देखाउनु त कसरी?
दुइटै रहेछ, दुइटैमा।
ल म्याक्स दाइ अलिक ओ दुइटैलाई बटारेर
ए दुइटैमा ए
यसो गरेपछि भ्याट भइगयो।
यस्तो गरेर यस्तो गरेर दुइटैमा होइन त यसरी
साथले चाहिँ यहाँ
हजुर घुमाइदिनु घुमाइदिनु
यसरी
बेटर ए एक नम्बर।
हो फेरि अझै हो
अब आयो।
म्याक्स दाई,
यति नाथे
ल अझै अझै घुमाउनु।
म्याक्स दाईले त अब मेयर साहबलाई पनि तालिम दिन थाल्नु भयो क्या हो रड बुन्ने।
हाँस्ने। अनि सिक्नु परेन मैले
ओ सही कुरो हो, सिक्नुपर्छ नि सर।
कुरा।
आहा भनेपछि फेरि
अब गाह्रो लाउनु पनि सिक्नु पऱ्यो भने कसले सिकाउने हो?
म्याक्स दाइ जिन्दाबाद।
म्याक्स दाई हुनुहुन्छ नि जिन्दाबाद।
आउँछ हौ, सिकिसकेँ मैले अरूबाट, श्रमदानमै सिकेको कुरो।
हाइट सबै कुरो है, जे सिकिनै सिकिन्छ।
ल दर्शक महानुभाव, वेलकम कटेज जाने बाटोको रड बुन्नको लागि चाहिँ मेयर हर्क साम्पाङ आफै आउनु भएको छ।
हो हो, पक्कै पनि। ल पास भइहाल्नु भयो नि।
दुईटा दुईटाले
ए
तपाईँ अनि नबेचेको आज आएन कोही
हजुर हजुर सर, म आज फुल भइसक्यो अघि नै। मेरो बिहानदेखि नै एकदमै टाढा टाढाको
हो?
दर्शक अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङ हजुरले पनि यहाँ यो तार तान्ने काम गरिरहनु भएको
हाम्रो गेस्टहरू आउनुभएको थियो। अब म एकछिन यहाँ सघाउने।
ल यो बाटो ढलाइ भन्दा अगाडि चाहिँ यो रड बुन्ने
छ। विशेष गरी यो चाहिँ ढलाईको लागि, ढलाई गर्नुभन्दा अगाडि चाहिँ यसरी चाहिँ यो रडहरू
निकाल्नु भयो दाजु।
काम धमाधम।
राख्ने काम, बुन्ने काम भइरहेको छ। र यहाँ पर हाम्रो दिदी उहाँ चाहिँ साउनी हुनुहुन्छ। कटेजको पसलमा चाहिँ एकदम खाजाहरू मिठो मिठो
मेयर साहब नमस्कार।
ओहो
पाउनुहुन्छ भनेदेखि यता हाम्रो
नमस्ते।
ए अँ नमस्कार है हजुर।
काठमाडौँदेखि आएको यहाँ हजुरलाई भेट्नलाई।
ए अँ यहाँ म त यसो रमाइलो गर्दैछु,
ल अहिले यहाँ काठमाडौँबाट
के छ, हजुरलाई भेट्ने ठुलो इच्छा थियो, यो पार्कमा घुम्न आएको, ठ्याक्कै भेट भएको।
रमाइलो गर्दैछु। ल ए अँ यहाँ यसो रमाइलो गर्दैछु म यहाँ आउनुहोस् है। ए तपाईँले पनि सिक्ने
हजुर पनि जाँदा हुन्छ, जानुहोस् जानुहोस्।
हजुर अनि सिकाउँ कि क्या? मलाई त आउँछ होला हौ गर्न।
त्यो बेग चाहिँ उता राखिदिनुहोस् न, बेग।
ओहो ल बेग राखेर यहाँ काठमाडौँदेखि आउनु भएको रहेछ। उहाँ पनि यहाँ मेयर हर्क साम्पाङसँग।
यो उहाँ अलिअलि आउँछ कि धेरै वर्ष अगाडि
ल ल
मैले श्रमदान गर्ने भए। हजुर
ल यहाँ म्याक्स दाइले यतै यतै जानु न,
यतै आउनुहोस्।
यहीँबाट जान मिल्छ?
हुन्छ यो बिच बिचमा पस्दै जानु न, हुन्छ।
अब तपाईँ पनि पास।
ल आउनु,
ल
धरानमा आएपछि त
ल है, यहाँ फोटो
खालको खालको गर्नुपर्छ यहाँ।
श्रम गरिहाल्नु पर्ने हुन्छ,
भिडियो चाहिँ श्रम गरिहाल्नु।
ल श्रम गरिहाल्नुपर्छ।
गरिहाल्नु पर्ने हुन्छ क्या।
ल
म त धेरै वर्ष विदेशमा श्रम गरेर आएको त,
केही कुरा चाहिँ सिकेरै तपाईँ जानुहुन्छ क्या होइन?
ए ल बाहिर पनि श्रम गरेर आउनुभयो विदेशमा भनेपछि होइन।
कोरियाबाट आएको।
ओहो कोरिया
आहा राम्रो विकसित ठाउँबाट आउनुभएछ हौ।
हजुर यो अलिकति पनि
म्याक्स दाइ यता टारिदिनुहोस् न हाम्रो।
अनि हामीले के के सिक्नुपर्ने रहेछ कोरियाबाट?
दाजु
कोरिया
कोरियाबाट हजुरले जस्तो कडा परिश्रम
पर देऊ न, पर फ्याल।
अँ खोइ यहाँ त गफ गरेर देश बन्छ भन्छ त हौ।
अनि
मलाई त गाली गरेर के गरिराखेको थियो।
होइन होइन, हाम्रो मेयर साहबलाई गाली चाहिँ त्यो स्ट्याटस धेरै आयो भनेर कराउने मात्रै हो, नत्र गाली गरेको छैन।
अब मैले यो गर्दैछु नि, अब सुन्नु न, अब यहाँ काम गर्दैछु नि, अब यो पनि भरे एकछिन गाली आइहाल्छ।
हजुर आउँदैन हो, आउँदैन।
हेर
अब म काठमाडौँमा लगेर शुभ सन्देश छाडिदिइहाल्छु।
हेर त्यहाँ अफिसमा बसिराख्नु छोडेर भन्छ।
होइन, अफिसलाई अलिक बढी प्रायोरिटी दिनु पऱ्यो। सरले यहाँ त अरूलाई अराउने हो नि, हजुरले त लिडरसिप गर्ने हो नि।
अफिस त अनि कसले चलाउँछ त? मैले त हो त।
हो त, अनि अलिक बढी टाइम चाहिँ त्यता बस्नु पऱ्यो नि।
अनि अफिसमा धेरै बसेर हुँदैन,
यहाँ चाहिँ यो यो गर है, यसरी गर भनेपछि त भयो नि।
हुँदैन नि, त्यहाँ कहाँ हुन्छ। अफिसमा धेरै बस्नु हुँदैन क्या।
हजुर
मेरो चाहिँ सिद्धान्त नि,
ल अहिले यहाँ
हजुर
अब पछि म मेरो भिजनमा देश हिँड्ने भने नि हप्तामा 3 दिन मात्रै अफिस लगाउँछु, 4 दिन चाहिँ काम।
हजुर
स्कुल पनि त्यस्तै हुन्छ।
होइन, ठिक छ ठिक छ। हजुरले लिडरसिप चाहिँ गर्नु पऱ्यो, मैले बुझेको चाहिँ।
त्यही त लिडरसिपै त्यसरी गर्ने हो क्या।
दर्शक यहाँ चाहिँ काठमाडौँबाट
यसो रिस चाहिँ अलिक कम गर्नु पऱ्यो,
है यो त थोरै भयो, म त भयङ्कर रिसाउनु पर्ने छ।
आउनुभएको पाहुना र हाम्रो मेयर साहबको चाहिँ यहाँ कुराकानी
नभ्याएर पो त
अलिक कम रिसाएर होइन काम गर्ने, नबोली गर्नु पऱ्यो क्या, लुसु लुसु दिए।
होइन नि, लुसु लुसु गऱ्यो भने त श्रमदान चल्दैन।
अनि म विदेशदेखि तपाईँलाई सावधानी गराएको, मेरो कमेन्टै हेर्नुहुन्न तपाईँ,
ओ my
तपाईँले फेरि अलिकति कुरा नबुझेको रहेछ।
के गर्ने
ल दुईजनाको
खतरा।
अभियान भनेको नबोली चल्दैन क्या।
छलफल।
त्यो त हो।
यहाँ चाहिँ
नबोली बसेकोमा चुनावै जित्दिनँ थिएँ।
त्यो होइन, त्यो चुनावी पहिला चुनावमा कसरी गर्नु भएको रहेछ त्यो त पछि हेरियो भिडियोहरू होइन।
अब के गर्नु, अब चुनाव जितेर नि काम लगाउनु पर्छ क्या।
हजुर
कुरा बुझ्नुभयो नि?
विदेशदेखि हामी सबैले सपोर्ट गरिराखेको।
ए मेरो कुरा सुन्नु न, यहाँ काम लगाउनु पऱ्यो नि त।
हजुर हजुर
अनि काम लगाउनुको लागि त अभियान चलाउनु पर्छ, अनि नबोलिकन अभियान चल्छ र?
हजुर, ठिक छ ठिक छ। हजुरले सबै एकदम मजाले गर्नु भएको छ।
हो, त्यसले गर्दा बोल्नुपर्छ भने के
सबैले यसरी नै गऱ्यो भने त देश विकास भइहाल्थ्यो
फेरि देश विकास भयो भने
होइन? हामी विदेश जानु पर्थेन नि त घरिघरि होइन?
कुरा बिग्रिन्छ होला नि त। देश विकास भयो भने त यहीँ देशमै रोजगारी पायो भने नि झोला बोक्ने मान्छे नै हुँदैन,
हजुर, होइन मैले नै विदेशबाट आएर रोजगारी दिएँ, त्यही भएर त
कार्यकर्तै हुँदैन। कार्यकर्ता भएन भने पार्टी चल्छ?
म यहाँ देशमा रोजगारी दिएको मैले नि अलिअलि मलाई मुद्दा हाल्यो, मलाई पनि तपाईँलाई जस्तै हो।
त्यस्तो हो क्या। हो,
सानो व्यवसाय सुरु गरेको थिएँ त्यहाँ बस्तीमा, व्यस्त उसमा औद्योगिक कारखाना खोल,
ल मुद्दै पर्यो उहाँलाई पनि।
आइगयो है,
मलाई पनि मुद्दा चलिराखेको छ।
चलिरहेको छ। के गर्नु
तपाईँलाई नि मुद्दा हालै हाल नाथे भन्नुहुन्थ्यो होइन?
ल उहाँ चाहिँ कोरियाबाट आएर
अब यसमाथि के हुन्छ हाम्रो? एकछिन
दर्शकवृन्द, हामी चाहिँ
होइन श्रम गरिराख्नु
यो
कोरियाबाट आउनुभएका हाम्रो एकजना सर
भएको छ। यहाँ म्याक्स दाई,
यसमाथि यो हाम्रो प्राविधिक आउँदैछ नि घरिघरि।
हुनुहुन्छ, त्यसै हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ। दुईजनाको चाहिँ एकदम रमाइलो कुराकानी भयो विशेष
हजुर, बिहान आउनुभयो उहाँहरू।
यो कति कति सुते, यो किन यस्तो गर्नुपर्ने रहेछ, के रहेछ नि?
गरी। र उहाँले चाहिँ
यो एउटा 3 सुते
ए
कोरियादेखिकै उहाँले चाहिँ कमेडीमा पनि धेरै
हो, यो 4 सुते हो। तल 3 सुते, यो 4
तल्लो चाहिँ सानो हुनुपर्ने रहेछ।
चाहिँ मेयर साहबलाई सल्लाह सुझाव पनि दिनुभएको रहेछ भन्ने
सुते हो।
यो पन्जाहरू छ कि छैन हाम्रो?
कुरा चाहिँ आज उहाँले प्रकट गर्नुभएको छ।
पन्जा यसो लाउनु क्या
र विशेष गरी चाहिँ
होइन, पन्जा अप्ठ्यारो हुन्छ
देख्दिनँ
अहिले चाहिँ यो
यहाँ।
हो,
पन्जा त पन्जा बाँधिँदो रहेछ,
वेलकम कटेज जाने बाटोमा चाहिँ यो बाटोको तन्कामा भन्ने कुरा छ।
होइन यस्तो छ कि ए हो।
र हाम्रो मेयर साहब डाइरेक्ट अफिसबाट आएर चाहिँ यसरी चाहिँ उहाँले पनि रट बुन्ने काम गरिरहनु भएको छ।
पन्जा बाँधिँदो रहेछ कि ढिलो पनि ठुलो पर्दो रहेछ नि। पन्जा छ मेरो,
र यहाँ हाम्रो मेयर
ए यो यहाँ हालेर घुमाउनु पऱ्यो मेयर सर, तल हालेर यसरी
ए यस्तो रहेछ नि त नि, म त
दुइटै ल्याउनुहोस् न, दुइटै।
यस्तो डबल डबल गर्नुपर्ने रहेछ कि, यस्तो रहेछ यो। अहिले भर्खर सिकेको।
तपाईँको के भयो भने यसो गर्नुहोस् है।
ल यहाँ म्याक्स दाई
मेरो त
म्याक्स हुनुहुन्छ, उहाँ सिकाउने उहाँ सिकाउनु हुनुहुन्छ।
हुनुहुन्छ। अहिले म्याक्स दाईले सहयोग गरिराख्नु भएको छ।
अनि यता हाम्रो टेकराज दाई पनि हुनुहुन्छ, उहाँ पनि गुरु नै हो होइन टेकराज दाई?
यहाँ टेक दाई पनि हुनुहुन्छ साथमा।
हजुर, अब त्यसै भन्नु पर्ला।
त्यसो भन्नुपर्छ भन्दा पनि हो होइन।
मैले चाहिँ यसरी गर्दैछु, 4 फोहोर
अब हाम्रो म्याक्स दाई सिकाउने, तपाईँ सिकाउनु भने त गुरु हो नि त।
डबल गर्नु त्यो त म यहाँ मेयर साहबको हेर्दै गर्नु लागेको,
यसो गर्दैछु मैले।
ल अहिले यहाँ
फोटो र भिडियो भएको सानो सानो क्लिप्स गर्नु।
उहाँ चाहिँ घुम्न आउनु भएको रहेछ है काठमाडौँबाट।
मैले नि धरानको विकासमा हात दिएको थिएँ भन्नुपर्छ पछि।
हो हो,
पछि
गरिहाल्नु।
यसरी तान्नु भएको थियो, यसो गरेर।
हजुरको घर चाहिँ कुन ठाउँ भन्नु सर?
मेरो काठमाडौँ सर, जन्मेको चाहिँ दोलखा, अहिले भर्खर भर्खर विदेश गएर आएर काठमाडौँमा बनाएको छु, भक्तपुर।
ए ए ल
अहिले चाहिँ काठमाडौँ बसोबासो परेको भनेपछि तपाईँ धरान घुम्न आउनुभएको,
हजुर, धरान घुम्न आएको। हजुर
विशेष गरी आज चाहिँ श्रम संस्कृति पार्कमा आउनुभएको छ।
घुम्न आउनुभएको, फेला परिहाल्यो।
भनेपछि पहिलोचोटि हो तपाईँ?
हजुर, फर्स्ट टाइम हो।
भनेपछि कस्तो लाग्यो त फर्स्ट टाइम आउँदा?
रमाइलो लाग्यो, सफा सुग्घर छ, राम्रो छ होइन, ठिक छ नि। काठमाडौँभन्दा सफा सुग्घरै हो कि अब धरान त्यति फोहोर पार्ने देखिएन। के छ मेयर साहबको
धेरै सफा लाग्यो।
नम्बर 1 हो, नम्बर 1 हो सफामा चाहिँ।
राम्रो छ धरान।
म आफै सरसफाइ अभियन्ता हुँ कि, अनि त्यसले गर्दाखेरि।
हजुर, मेयर साहबको मेहनत राम्रो छ यहाँ, सबैले सपोर्ट गर्नुहोस्। यसो अब कहिलेकाहीँ
नमस्कार है, नमस्कार।
श्रम गर्न पनि आइदिनुहोस्।
चिया पानी पनि खाइदिनुहोस्,
चिया पानी पनि
श्रममा पनि जोडिदिनुहोस् है, श्रममा पनि जोडिदिनुहोस्, चिया पानी पनि खाइदिनुहोस् है।
एकदमै राम्रो राम्रो बाटो बन्दैछ होइन।
हजुर
यस्तो छ। हस्,
श्रम गर्नु पनि आइदिनुहोस्, नास्ता पनि खाइदिनुहोस्।
उहाँ चाहिँ फेरि हाम्रो दोकाने दिदी हुनुहुन्छ कि,
वेलकम ट्रस्ट 11वटा छ।
हजुर।
उहाँ उता काम गर्नुहुँदैछ नि।
ए उहाँ चाहिँ के हुनुहुन्छ?
हो, उहाँको चाहिँ यहाँ पसल, खाजा पसल छ, त्यही भएर
यहाँ पसल।
ए हजुर,
चाहिँ आफै पनि खटिरहनु भएको छ। बाटो राम्रो होइन, ग्राहकहरूलाई चाहिँ हिँड्दा टक्क भोलिको दिनमा नलरोस्।
दिदी दूरदर्शी हुनुहुँदो रहेछ, पछिको भविष्य हेरेर उहाँले गर्नुभयो।
हो हो,
हो हो हो,
चिल्लो बाटो भएपछि त ओह्रालो आयो नि होइन दिदी?
यहाँ हेर्नु है ल,
धमाधम
म्याक्स है।
ल यो ठाउँको ठाउँ मैले नयाँ काम सिकेँ आज।
ठाउँको ठाउँ सिक्नुभयो है।
हजुर, हेर्ने बित्तिकै सिकिहाल्छु म फेरि।
मैले पनि नयाँ काम सिकेँ आज।
ए मेयर साहबले नि पहिलोचोटि सिक्नुभयो?
अहिले नै गर्दैछु म पनि।
तपाईँ र म फर्स्ट टाइम सिकियो नयाँ काम।
एउटै ब्याजी परियो।
एउटै ब्याजी पऱ्यो एकदम एकदम।
मैले गुरु दक्षिणा पाउने भएँ।
पाउनै पऱ्यो। गुरु चाहिँ हाम्रो म्याक्स दाई हुनुहुन्छ।
त्यो भएन,
ल
ओ my God, थाकिहाल्नु भएको? यसरी थाक्यो भने त
थाक्नुभयो
थाकिँदो रहेछ, म पनि अल्छी भएको छु नि त अहिले त।
कहाँ हुन्छ? ओहो हो हो हो,
तर मेयर साहब त साह्रै जाँगरी हुनुहुन्छ।
भनेपछि मेरो सबको छेउमा काम गर्नु अलिक गाह्रो गाह्रै रहेछ होइन भनेपछि।
अँ एकदम उहाँको मेहनत धेरै रहेछ।
हो
है, उहाँ जति चाहिँ नसकिने
नसकिने होइन, सकिन्छ।
हो,
म जतिको युवाले सकिनँ भन्यो भने त फेरि
है, पछि फेरि।
फटा बुढाहरूले फेरि बिताइहाल्छ नि।
गफ गरेर मात्रै खान्छन् होइन। मेयर साहब कता जानु?
मेरो सब जानुभयो।
ए माथि गइसक्नुभयो?
उहाँ माथि अरू ठाउँ पनि हेर्नुपर्ने हुन्छ है।
ल है नानी, हामी त सबजना भएर धान काट्दैछौँ, धान ओसार्न सबैजना आउनु होला।
ए म्याक्स दाजु तपाईँलाई किल्चे हो?
सक्नुहुन्छ भने आउनु होला, सघाउनु होइन।
धान काट्ने सघाउनु आउनु।
तपाईँलाई किल्चे हो?
ए रेकर्डिङ भइरहेछ भने म काठमाडौँदेखि आएर गरिरहेको छु, धरानवासीहरूले चाहिँ गरिदिनुहोस् है।
हाम्रो पाहुना काठमाडौँबाट आउनुभएको छ उहाँ।
ल ओहो,
अघि यहाँ मेयर साहब यहीँ आएर गर्नुभयो।
ल अब हजुर यता आएपछि थोरै हजुरसँग हामी कुराकानी गर्छौँ। अब तपाईँ थाकिसक्नु भएको छ भन्ने कुरो हामीलाई थाहा भइसक्यो।
हजुर यत्रो गरियो, थाकियो नि त अलिअलि।
जस आज तपाईँको पनि
ल यहाँ म्याक्स दाईको काम होइन, बढाउँदै हो कि सघाउँदै हो दाइ?
हजुर,
बढाउँदै हो कि सघाउँदै हो?
यो सबै कुरो हो।
सबै भइरहेको छ एकैसाथमा।
मौका मिल्यो। हजुर
ल मेयर हर्क साम्पाङलाई होइन आज त सिकाउने मौका पनि मिल्यो होइन दाइ?
गुरु दक्षिणा थापिने भयो मेरो साहब।
डह्रो होइन दाइ?
काम पऱ्यो, उहाँ आइदिएपछि त काम गर्नेहरूले आउनुहुन्छ भन्ने
ल यस्तो छ।
यो झ्याप कि झ्याप बुनौँ, यो हेरेर आँखाले नापौँ अब चाहिँ के त्यो फिता लगाएर नै पर्दैन।
हुनुहुन्छ नि, उहाँहरूले यसरी गर्नु पऱ्यो क्या।
पक्कै पनि उहाँको भिडियो तपाईँले हेरि नै राख्नुहुँदो रहेछ उता तपाईँको
यो माथि बाल्नु
सुरुदेखि नै म कोरियादेखि नै उहाँलाई फलो गरेँ, उहाँको काम धेरै धेरै।
कोरियादेखि र कमेन्ट पनि गरेको थिएँ तपाईँ कम बोल्नु भनेर भने हजुर प्रत्यक्ष तपाईँ मेरो हर्क साम्पाङ राईज्यूलाई भन्नुभयो।
म आफैले पनि उहाँलाई भने यो सबैजना दर्शकको मतलब उहाँको फलोवर्सहरूको नि यही छ चाहना होइन।
भन्नुभयो।
तपाईँहरू सबैको कुरा मैले हर्क साम्पाङज्यूलाई राखिदिएको छु, मेयर साहबलाई।
भनेपछि यसरी अलिकति प्रत्यक्ष भन्दाखेरि तपाईँलाई कता कता अलिक आफूलाई त हुन्छ नि डर पनि, त्यस्तो केही लागेन?
लागेन, सायद म धक मान्नु पर्थ्यो कि त्यो चाहिँ मानिनँ मैले होइन। प्रत्यक्ष भन्दै स्टाटसमा अब उहाँकोमा कमेन्टहरूमा हामीले सधैँ गरिराखेका त हुन्थ्यौँ, सुन्नु भएको थिएन। अब उहाँको त्यही सबैले भन्ने नै त्यसमा चाहिँ कम गर्नुहोस् है भन्ने कुरा थियो नि त, त्यही भएर मैले त्यो चाहिँ सुनाइदिएँ उहाँलाई। नत्र अब काम गराए यताउता सबै ठिक छ उहाँको, बेस्ट
किन बोल्नु भएको छ भन्ने कुरा उहाँ प्रश्न गर्नुभयो, उहाँले भन्नुभयो नि, के भन्नुभयो?
होइन। बोल्नु पनि पर्छ, बोलेपछि चाहिँ यस्तो हुन्छ है, बोलेन भने गर्दैन भन्नुभयो नि, त्यो कुरा ठिक हो। तर अब उहाँले सानसानो कुराहरूमा उहाँहरूमा चाहिँ त्यो जवाब नदिएको राम्रो भन्ने चाहिँ हाम्रो मेरो चाहिँ त्यो हो भनाइ। र मेरो साथीहरूको पनि त्यस्तै हो, उहाँको फ्यान फलोवर्स विदेशमा टन्नै हुनुहुन्छ, हर्क साम्पाङले जस्तो गर्नुपर्छ भन्ने होइन।
ओहो
गोपी हमाल अब बालेन शाह उस्तै भयो, हामी चाहिँ बालेन शाहको ठाउँको भयौँ होइन।
हजुर,
गर्नुपर्छ, ठिक छ, उहाँको कामलाई स्यालुट गरिन्छ, सबैले समर्थन गरौँ।
हजुर,
आज प्रत्यक्ष भेटेरै होइन
भनेपछि आज तपाईँ
हजुर
आफ्नो कुरा राख्ने मौका पाउनुभयो,
हजुर, प्रत्यक्ष कमेन्टमा मात्रै राखिन्थ्यो, आज प्रत्यक्ष रूपमा मेयर साहबलाई चाहिँ भन्न कुरा राख्न
हिजो कमेन्टमा मात्रै राख्दै हुनुहुन्थ्यो तपाईँले।
पाउँदाखेरि
पाइयो, सँगै काम गर्न पाइयो, धेरै खुसी लागेको छ मलाई।
हजुर,
भनेपछि तपाईँले आज भनिहाल्नुभयो म चाहिँ अब बालेनको सहरबाट होइन मेयर हर्क साम्पाङज्यूको सहरमा थोरै श्रम गर्ने पनि अवसर मिल्यो भनेर चाहिँ भन्नुभयो तपाईँले।
हजुर हजुर, आएर यहाँ श्रमदान पनि गरियो। हजुर,
जस्तै धरानका मेयर हर्क साम्पाङ राईज्यूसँग त भेटेर सँगै होइन श्रम पनि गर्नुभयो, तपाईँकै सहरको बालेनज्यूलाई भेट्नु भएको छ कि छैन? ओ my God, भनेपछि किन होला
बालेनलाई चाहिँ भेटाएको छैन है मैले। अब यस्तो हो, उहाँ त आफ्नै ठाउँ भयो, म पनि आफ्नै व्यवसाय छ मेरो, म आफ्नै व्यवसायमा बिजी हुन्छु। अब यो चाहिँ मौकाले भेट भयो उहाँलाई,
मौकाले?
संजोग है।
संजोग अलिकति धरानको मेयर चाहिँ अलिकति धेरै श्रम गर्नुहुन्छ होइन, त्यो भएर पनि होला होइन तपाईँले भेट्ने आज अवसर मिल्यो।
संजोगले भेट भयो। श्रममा एकदम एकदम हजुर हजुर अवसर मिल्यो हो, त्यही भएर यहाँ काम भएको यताउता अफिसमै थियो भने म अब मेयर साहब कहाँ हुनुहुन्छ भनेर खोजेर जान्न थिएँ।
अफिसमै भनेपछि तपाईँ भेट्नुहुन्थ्यो होला। हो हो,
हो हो
अब यहाँनिर चाहिँ उहाँ आफै नै आइदिनु भयो नि त, त्यसपछि चाहिँ हामीलाई थप सहज भयो मेयर साहबसँगै घुलमिल हुनको लागि। अब गफसफ गरियो थोरै भयो नि होइन, सँगै गरियो,
हो
भनेपछि प्रत्यक्ष भेट्दा कस्तो लाग्यो त मेयर साहब?
खुसी लाग्यो नि। म त
अलिकति टिभीमा त देख्नुभएको होला, युट्युबमा त कडा खालको मान्छे होइन, सबैले कडा भनिराख्नु भएको छ उहाँलाई होइन?
त्यति कडा हुनुहुन्न, नम्रै हुनुहुन्छ। अघि मैले सिधै भनेँ उहाँलाई, अब अलिकति यस्तो चाहिँ कम गरिदिनु पऱ्यो भने मैले सबैजनाको ऊ नै अब कम बोल्नु कम बोल्नु भन्नेमा छ होइन, बोलेन भने काम हुँदैन अरे मेयर साहबले त्यही भन्नुभयो, उहाँको जवाफ त्यही छ।
हजुर,
उत्तर पाउनुभयो। त्यो वर्ष धेरै पहिला अगाडि राखेको कमेन्टहरूको उत्तर तपाईँले आज भौतिक रूपमै उहाँसँग भेट भएर चाहिँ
उत्तर पाइयो, पाएँ, प्रत्यक्ष पाइयो।
प्रत्यक्ष
पाउनुभयो, उत्तर पाउनुभयो।
हजुर हजुर,
पाउनुभयो।
ओहो, ल,
ल त्यति टाढोबाट आएर होइन यहाँ घुम्न आउनुभयो र आज भाग्य भनौँ होइन, यहाँ श्रममा पनि जोडिने मौका, त्यही पनि मेयर हर्क साम्पाङसँग कम्तीले नै पाउनुहुन्छ।
ल धन्यवाद। हजुर हजुर हजुर
हो हो,
हजुर, त्यही त आज ठ्याक्कै देखेँ, भर्खर मात्रै छिरेको थिएँ पार्कमा, अनि ओहो मेयर साहब आउनुभयो भन्ने बित्तिकै दौडेर आइहालेँ।
हजुर
हस्, ल हजुरको शुभ नाम भनिदिनुहोस् न।
ल हस्, धन्यवाद।
म प्रशान्त घतानी, घर काठमाडौँ।
हजुर
म पनि विदेश गएर आएको 2-4 महिना मात्रै भयो, 6 वर्ष विदेश बसेर श्रम गरेर आएको।
हजुर
अहिले मेरो पनि व्यवसाय छ काठमाडौँमा, म पनि उहाँले जस्तै कडा मेहनत गर्दैछु। ल हस्, धन्यवाद, नमस्ते।
धन्यवाद। ल उहाँसँगको कुराकानी र यहाँ अहिले धमाधम काम भइरहेको छ।
दर्शकवृन्द, विशेष गरी चाहिँ अहिले म काठमाडौँबाट आउनुभएको भाइ जसरी उहाँ चाहिँ कोरियाबाट आउनुभएको,
उहाँ चाहिँ अब काठमाडौँबाट हो अहिले होइन, र यहाँ म्याक्स दाइ यहाँ टिम हुनुहुन्छ, उहाँहरू काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ।
श्रम पनि गर्नुभयो।
मेयर हर्क साम्पाङको पनि पहिलो नै अनुभव भनौँ न यो रड बुन्ने।
रड बाँधेको ढलाइ गर्नको लागि।
ल, के गरेको भन्दै हुनुहुन्छ यहाँ नानीहरूले। अनि अहिले यसरी यहाँ जाउँ। ल, मेयर हर्क साम्पाङ आफै यसरी लागिराख्नु भएको छ सबैको काममा। ल, यहाँ घुम्न आउनेहरूको भिड लागिसकेको छ है उहाँको काम हेर्नको लागि। नानीहरूको फाल्टै यस्तो छ, बाटो अलिक साँघुरो साँघुरो भएको छ अहिले। अब यो काम भइरहेको छ नि त, त्यही भएर पनि।
म्याक्स दाजु यो बाक्लो भयो कि
होइन, त्यो बाक्लै हो त नि, यो जोडेको हो नि, त्यो चाहिँ यो सिधा बनाउन जोडेको हो क्या, त्यो सिधा बनाउनलाई त्यति गर्नै पर्छ।
ल दर्शक महानुभाव, अहिले उहाँ अफिसबाट सिधै यहाँ वेलकम कटेजको बाटो काममा आउनु भएको छ र
मेयर साहब यसो खाजासाजा खाइयो कि खाइएन? सिधै अफिसबाट आउनुभयो कि यसो केही खाउँ न त चिया के?
अहिले यहाँ खाजा पानीको अफर पनि राख्दै हुनुहुन्छ है उहाँ।
यसो खाजा पानी खाउँ न त मेयर साहब।
होइन होइन, त्यस्तो हुँदैन।
हो, त्यो त घुस हुँदैन, म त काठमाडौँको मान्छे हो नि, फेरि घुस खुवायो कि के भन्दै हुनुहुन्थ्यो के, चिया पानी खाँदिनँ है म, घुस होइन फेरि यो भन्दै हुनुहुन्थ्यो। काठमाडौँको मान्छेले त यता घुस दिएर के गर्नु होइन मेयर साहब?
ल यहाँ अहिले चिया पानको अनुरोध गर्दै हुनुहुन्छ तर
एकछिन खाउँ न त के यस्तो चिसो के खाउँ
लिनुहोस् न तपाईँले। ल
हो र सर? ल हजुरसँग भेटेर खुसी लाग्यो। सर के प्रस्ताव गर्दै हुनुहुन्छ तपाईँले?
मलाई पनि
अनि यहाँ एकदम कडा मेहनत गर्दै हुनुहुन्छ, त्यही भएर यसो चिसो तातो केही खाउँ न त मेयर साहब भनेको, खान्न भन्नुहुन्छ।
यसलाई कडा भन्नु र तपाईँ त हिजो कोकामा आउनु पर्थ्यो।
हजुर हिजो थाहा भएन नि मलाई, यता थाहा भएको भए त हजुर।
ए यसलाई कडा भन्नु र यो त सुताइ हो हाम्रो लागि त,
ओहो, यति काम त सुतै भन्नुहुन्छ भनेपछि उहाँ कति चाहिँ अब मेहनती हुनुहुन्छ त होइन।
सुताइ हो यो, नाथे त सुताइ हो।
सिक्नुहोस् है सिक्नुहोस्। अब हाम्रो देशका नेताहरूले नि उहाँबाट सिक्नुहुन्छ भने देश बन्यो होइन, अब नत्र गफै मात्रै गर्नुहुन्छ भने चाहिँ हुँदैन।
हिजो कोकामा आउनु पर्थ्यो।
गरेको नि उपलब्धि हुनु पऱ्यो। धेरै बोल्यो भन्नुहुन्छ, धेरै बोली नि गर्नु भएको छ नि, यति गरे त जति बोले नि बोल्नुहोस् होइन, होइन मेरो
अहिले यसरी कामसँगै कुराकानी है।
यत्तिको चाहिँ हुनु पऱ्यो है हाम्रो देशमा। सबै मेयर साहबहरू यत्तिको भइदियो भने देश विकास भयो। अब यो पार्टी सार्टीको भन्दा नि यसरी स्वतन्त्रले नै गरौँ क्या सबैले। अब नत्र भने माथिको अर्डरले केले केले लिएर स्वतन्त्र तरिकाले काम गर्न पाइँदैन। त्यही भएर होइन सबै चाहिँ स्वतन्त्र तरिकाले गरौँ हाम्रो मेयर साहबले जसरी, त्यही सन्देश दिन चाहन्छु म चाहिँ। ल धन्यवाद, हजुरहरूसँग भेटेर खुसी लाग्यो।
हस् धन्यवाद। ल ल हस् धन्यवाद, हजुरसँग भेटेर पनि खुसी लाग्यो।
ल बाई बाई, म पनि गएँ।
ल
ल
आउँदाखेरि मेयर साहबलाई
अहिले निरन्तर काममै हुनुहुन्छ भने उहाँ चाहिँ अब यहाँ घुम्नलाई पनि आउनुभएको हो नि त, त्यही भएर गइसक्नुभयो र यसरी निरन्तर काममै हुनुहुन्छ।
जाउँ न।
ल दर्शक महानुभाव, यसरी यो वेलकम कटेज जाने बाटोको रड बुन्नको लागि मेयर हर्क साम्पाङ आफै आउनु भएको छ र यसरी काम भइरहेको छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्ते।